छोटे राजाहरूको बाजा बजाउने गरी पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता देखाएपछि त्रसित बने दलहरू। जहाँ पुग्छन् राजा त्यहाँ हुन्छ भव्य स्वागत। नेपाली जनता भन्छन् राजा आऊ देश बचाऊ। दर्शकबिन असली राजालाई दरबारबाट भगाएर छोटे राजा बनेका गणतन्त्रवादीहरू यतिबेला झस्किएका छन्। फागुन 7 को राजाको घोषणापछि त्रसित बनेका दलहरूलाई फागुन 25 को राजाको स्वागतले झनै झस्काइदिएको थियो। आखिर राजाको पक्षमा किन यसरी माहौल सिर्जना भइरहेको छ भन्नेतर्फ गणतन्त्रवादी नेताहरूले सोचेको देखिँदैन। जनताहरू गणतन्त्रलाई छोडेर राजाप्रति आकर्षित हुनुको कारण खोताल्नुको साटो उल्टो नेताहरूले जनताप्रति आक्रामक अभिव्यक्ति दिएका छन् भने पूर्व राजाप्रति पनि त्यसैगरी आक्रामकता देखाइरहेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ।
गणतन्त्र स्थापना भएको यो 17 वर्षको अवधिमा हामीले के के गल्ती गर्यौं, कहाँ कहाँ कमजोरी गर्यौं भनेर समीक्षा गर्नुको साटो राजा र जनताप्रति आक्रामक बनिरहेका छन्। गणतन्त्र स्थापनाको यो 17 वर्षको अवधिमा मुख्य राजनीतिक दलका नेताहरूले जनतालाई झुकाउन बाहेक केही गरेका छैनन्। अपराध गरेर राजनीतिमा प्रवेश गर्ने अनि त्यही अपराध लुकाउन राजनीति गर्ने नेताहरूको प्रवृत्तिले जनताहरू आक्रान्त बनेकोतर्फ उनीहरूको ध्यान छैन। जनतालाई कसरी सुखशैल दिन सकिन्छ, देशमा कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्नेतर्फ सोच्नुभन्दा पनि आफ्नो पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ र आफू कसरी प्रधानमन्त्री बन्न सकिन्छ भन्नेतर्फ सोचेको देखियो। गणतन्त्र आएको 17 वर्षमा 15वटा सरकार परिवर्तन हुनुले नै नेताहरूको जोडबल केमा छ भन्ने कुरा प्रमाणित गर्छ। राजाको समयमा राजा मालिक भए जनतालाई दास सम्झिए भनेर जनतालाई स्वतन्त्रता दिलाउन ल्याइएको थियो गणतन्त्र। तर गणतन्त्रका छोटे राजाहरू झन राजतन्त्रका राजाभन्दा पनि शौखिन बनेपछि जनताहरू आक्रामक हुनु पनि स्वाभाविक हो। जसरी राजाको समयमा राजालाई कानुन लाग्दैनथ्यो, त्यसरी नै गणतन्त्रमा पनि ओली प्रचण्ड देउवाहरूलाई कहिल्यै कानुन लागेन। न त ओली प्रचण्ड देउवालाई प्रहरीसँग डर छ, न त कानुनसँग डर छ, न त अख्तियारसँग डर छ। ठाउँ ठाउँमा आफ्ना मान्छे भर्ती गरेका छन् र आफूलाई कसरी बच्न सकिन्छ भन्नेतर्फ मात्र सोचिरहेका छन्। गणतन्त्रका छोटे राजाहरूले जनतालाई कसरी दास सम्झिन्छन् भन्ने कुराका पछिल्ला केही घटनाक्रमहरू पनि बुझ्न सकिन्छ। अदालतबाट सर्वस्वसहित जन्मकैदको फैसला सुनाएका रेशम चौधरीलाई आम माफी दिइन्छ। रिगल ढकाल जस्ता कुख्यात गुण्डाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट आम माफी दिइन्छ। बालुवाटार जग्गा प्रकरणमा जोडिएका पार्टीका नेता तथा कार्यकर्ताहरूलाई उन्मुक्ति दिइन्छ। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हडप्ने चौधरी ग्रुपलाई उन्मुक्ति दिइन्छ। बाल मन्दिरको जग्गा अपारदर्शी रूपमा भाडामा लगाउने काङ्ग्रेस नेताहरूलाई उन्मुक्ति दिइन्छ। भुटानी शरणार्थी काण्डको अनुसन्धान ओझेलमा पारिन्छ। अदालतबाट पटक पटक रोक्दा पनि सार्वजनिक जग्गा कसरी हडप्न सजिलो हुन्छ भन्दै अध्यादेश ल्याइन्छ। सामान्य लाग्ला तर गहिरोसँग अध्ययन गर्ने हो भने नेताहरूले जनतालाई दास सम्झिएका हुन्। हामीलाई कसले के गर्न सक्छ, दुई चारजना दुई चार दिन कराए पनि चुनावमा हामीलाई नै भोट हाल्छन् भन्ने घमण्ड नेताहरूमा छ। त्यही भएर पनि हुन सक्छ फौजदारी अभियोग लागेका कार्यकर्ताहरूलाई भटाभट उन्मुक्ति दिइरहेका छन्। यदि उनीहरू देशमा सुशासन चाहन्थे, जनतालाई खुसी देख्न चाहन्थे भने यस्ता अपराधीहरूको पक्ष कहिल्यै पनि लिने थिएनन्। यदि नेताहरू कानुन सम्मत हिँडेको भए र जनताको भलाइ चाहेको भए गणतन्त्र विरुद्ध कसले आवाज उठाउँथ्यो र? यसतर्फ नेताहरूले सोच्न जरुरी छ।